धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ निना चन्द राई।
हजुर हजुर, धनबहादुर हुन्छ होला।
धनबहादुर राई।
हजुर
ए ल हवस् त।
कसले?
भोलिदेखि सर्ने हो यो बस पार्क सर्ने हो तल भोलि के अरे साउन 1 गते होइन, साउन 1 गतेदेखि सर्छ।
हजुर हजुर हजुर, हजुर।
यहाँ बस चाहिँ हुँदैन, कुनै बस पनि आउँदैन
कुनै सबै अराउन्ड।
सबै। ए ल गुरु चाहिँ धरानवासी हो, कति नम्बरबाट बस्नुहुन्छ?
हजुर, हामी 16।
16। ल एउटा कुरा सोधिहालौँ भनेर नि, 84मा चाहिँ होइन धरानको मेयर को आउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर भन्नु न।
एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी।
अब हामीलाई त यस्तो हो सर, यहाँ सुन्नु न, हामी हाम्रो जुनै मेयरमा पनि हामीले विकास चाहियो।
हजुर होइन, तपाईँको विचारमा, तपाईँ हाम्रो विचारमा चाहिँ यसो गाउँले गफ गर्दाखेरि को आउँछ जस्तो लाग्छ त?
अब भन्न सकिँदैन, अब जनता रुचाउने हो,
हजुर तपाईँको विचारमा चाहिँ?
अब यही नै भन्न सकिँदैन।
हजुर जो पनि आउनु सक्छ।
अब किनभने अब यही नै के अरे उयो मेयर हुन्छ भन्ने ग्यारेन्टी छैन।
हेर्नु सुन्नु है, संसद पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ निना चन्द राई।
हजुर हजुर, धनबहादुर हुन्छ होला।
धनबहादुर राई।
हजुर,
ए ल हवस् त, धन्यवाद। ल दर्शकबिन, आज चाहिँ नकाटिकन, ओहो गुरु नमस्कार, एउटा सोधिहालौँ भनेर नि गुरु, आज भिडियो नकाटिकन जे छ मैले ठ्याक्कै त्यही भनेको छु होइन। स्वागत छ हजुरलाई। हजुर चाहिँ कति नम्बरबाट बस्नुहुन्छ गुरु?
म आएको
यता हजुर चाहिँ कति नम्बरबाट गुरु?
म 1 नम्बर।
1 नम्बर। ल 8 नम्बरबाट सुरु गरौँ गुरु। के छ भन्दा नि होइन, 84मा चाहिँ तपाईँको विचारमा चाहिँ धरानमा चाहिँ को मेयर आउँछ जस्तो लाग्छ तपाईँको विचारमा? एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ तपाईँको अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी निना चन्द राई कि पूर्व सांसद जयकुमार राई एमालेबाट?
खै यो भन्न सकिन्न सर। को हुन्छन् अब यो, अब जनताले
होइन तपाईँको विचारमा?
सबैको बराबरै छ अहिले, बराबरै छ एकदम।
कसलाई दिन्छ, सबैको प्रतिस्पर्धा बराबरै छ नि।
अहिले भन्न सकिन्न
अब कसको के हो अब केही भन्नु सक्दैन।
अनि कतिले धनबहादुर राई भन्छ, कतिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा भन्छ।
होइन।
यो अब
अहिलेको स्थिति हालमा चाहिँ अब आइन्द्र विक्रम बेगाजीले पनि राम्रै गर्नुभएको छ
राम्रै छ, हुनु पनि
भन्छ
अहिले होइन।
सक्छन्,
अब धनबहादुर राईजीको पनि राम्रै छ होइन।
भनेपछि 84मा आउनु सक्छ यो।
अब अरू चाहिँ अब
अरू त देखिएको छैनन्। अब देखिए दुईवटा हुन्,
जयकुमारजीलाई पनि राम्रै देखेको हो होइन। अब निना चन्द्रजीलाई चाहिँ सायद हामीले अहिलेसम्म त्यस्तो उयो नभएर होला सायद त्यस्तो देखिएको छैन
देखिएको छैन।
यो त गेसको कुरा हो, आउनु सक्छ भन्ने कुरा भनेपछि कि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा नै आउनु सक्छ कि धनबहादुर राई, दुईटामा एउटा नै हो।
उहाँ। हजुर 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 हजुर, दुईजनामा चाहिँ उयो छ होइन।
हजुर
अब निना चन्द्रजी भनेको उहाँ समाजसेवी मान्छे हो होइन, अनि उहाँले पनि ल्याउनु सक्छ, नल्याउने होइन, यो राजनीति हो, जे पनि हुनसक्छ होइन अहिले।
भनेपछि अब जो पनि आउनु सक्छ है।
हजुर, चारजनामा जो पनि आउन सक्छ।
ल हजुर, त्यसै गरिकन धनबहादुर राईज्यूको काम देख्नुभएको छ नि, कस्तो लाग्छ
हजुर ठिकै छ, अहिले राम्रै देखिरहेको छौँ। अब स्वर्ण संस्कृति पार्टीमा उहाँ जानुभएको छ अहिले, उहाँले पनि राम्रै गर्नुभएको छ अहिले।
आइन्द्र विक्रम बेगाको?
हालसाल 2-3 महिना त हुँदैछ उहाँलाई
गुरु त्यसै गरिकन भोलि यहाँबाट सर्ने अरे हो बस पार्क,
सर्ने त कुरो छ। अब सर्दा त्यहाँनिर व्यवस्थापन कस्तो छ अब होइन, व्यवस्थापन गरेर मात्रै सार्दा चाहिँ राम्रो।
साउन 1 गते भोलिदेखि सबै सर्ने भन्दैछ।
हजुर, सर्ने अब जान त अब यहाँ नदिने भनेपछि त जानु त पर्यो है।
टेम्पोहरू पनि जान्छ ओह्रालाई। ए के हल्ला छ गुरु यहाँ?
यहाँ त्यही त नदिने भन्ने कुरो चाहिँ हिजोसम्म माइकिङ गरिरहेको त नदिने भनेर, केही पनि नदिने भन्ने कुरो छ।
बसहरू टेम्पोहरू केही पनि नराख्नु नदिने भन्छन्।
अब तपाईँको तल व्यवस्थापन गऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन। व्यवस्थापन नगरिकन राख्यो भने त झन् यहाँभन्दा त्यहाँ डामाडोल हुन्छ।
हजुर ए ल हवस् त, धन्यवाद हजुर।
हजुर।
ल दर्शकबिन, यो भिडियो नकाटिकन
मलाई।
यति। ल दर्शकबिन, भिडियो नकाटिकन जे छ त्यही हामी सोधिरहेका छौँ होइन आदरणीय दर्शकबिन। र यतिखेर हामी धरान उपमहानगरपालिकाको ठ्याक्कै हामी यो घन्टाघर अगाडि रहेका छौँ र यतिखेर तपाईँलाई हेर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू, क्यामेरामा साथ दिनुहुन्छ विनोद जुरेल सर। हामीले जे छ उहाँ सोधिरहेको छौँ, यतापट्टि आइदिनुहोस् त हजुर। जे छ भिडियो नकाटिकन कतिले भन्छन् होइन फल्नाको सपोर्टको विषयमा बोल्नु लगायो भन्छ, कसैले चाहिँ फल ढिस्काको सपोर्टमा बोल्नु लगायो भन्छ। भिडियो नकाटेर 10-12 मिनटको हुन्छ होइन, जे भन्छ त के अरे स्थानीयवासीहरूले म त्यही देखाउन लागिरहेको छु होइन। यहाँ आउनु पाउनुहोस् कति नम्बर वार्ड?
8 नम्बर।
ल 8 नम्बर वार्ड। एउटा प्रश्न छ दाजु, के छ भन्दाखेरि 84मा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ? केस मात्रै गाउँले गाउँ। यसमा चाहिँ तपाईँको संसदीय पार्टीबाट धनबहादुर राई, अर्को कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई, पूर्व सांसद एमालेबाट जयकुमार राई। तपाईँको विचारमा आउनु सक्छ गेस मात्र हजुर 84को मेयर?
84मा अब अहिले त कसरी थाहा, नाम दुइटा मात्रै आएको छ होइन त।
हजुर
जस्तो तपाईँको हाम्रो संसदीय पार्टीबाट धनबहादुर राई होइन, अब यता हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चाहिँ हाम्रो आनन्द विक्रम बेगा।
धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक आइन्द्र विक्रम बेगा। यसो विचारमा चाहिँ को आउँछ जस्तो लाग्छ? एउटा गेसको कुरा मात्र हो तपाईँको विचारमा चाहिँ?
मात्रै विचारमा जसले राम्रो काम गर्छ उयो आउने हो खास चाहिँ। अहिले अब अब टार्गेटमा अब आइन्दा सर्नुहुन्छ होइन, मेयरमा चाहिँ सायद अब धरानी जनताको मन छिटो भने चाहिँ उहाँ नै आउनु सक्नुहुन्छ, सम्भावना चाहिँ त्यति छ।
चर्चा। हजुर, अनि 84मा आइन्द्र विक्रम बेगा नै आउनु सक्छ। ल दर्शक हेर्नुहोस् त, 10-12 मिनट हुन्छ, कहीँ भिडियो नकाटिकन जे छ त्यही छ, हिँडेर हामी सोध्नेछौँ होइन, भन्नेले उत्तर दिइहाल्छ, नभन्ने के छ। ल दाजु धन्यवाद, thank you. ल दर्शक आउनुहोस् होइन, यो हिँड्दै हिँड्दै जाँदैछ। हेलो गुरुबा, सन्चै हुनुहुन्छ? ल ठिक छ, ठिक छ। ल नमस्ते। हेलो गुरु नमस्कार, एउटा सोधिहाल्नु भनेको नि गुरु, कति नम्बरबाट बस्नुहुन्छ गुरु?
8 नम्बर।
8 नम्बर। हाम्रो नमस्कार अनलाइन टिभीको स्वागत छ। र गुरु एउटा प्रश्न छ कि 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ गेस गर्ने? एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ काराबेक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ समाजसेवी मिना चन्द्र राई, कि पूर्व मेयर ए पूर्व सांसद तपाईँको एमालेबाट जयकुमार राई।
खै म त त्यस्तोमा त्यति उ छैन नलेज, अरूलाई सोध्नुहोस् न।
होइन, यसो 84मा चाहिँ तपाईँको विचारमा चाहिँ को मेयर आउँछ जस्तो लाग्छ?
अब खोइ अब सबैले राम्रै गरिरहेछ, कसलाई के भन्नु ल भन्नु न।
तपाईँको विचारमा चाहिँ कसैले धनबहादुर राई भने चाहिँ कसैले चाहिँ आइन्द्र विक्रम बेगा भन्दो रहेछ।
सबर अब म्याक्सिमम् चाहिँ आइन्द्र विक्रम छ। अब आज अब मेबी
आइन्द्र विक्रम बेगा आउँछ जस्तो लाग्छ, जस्तो लाग्छ भन्ने कुरा है। ल धन्यवाद हजुर। ल दर्शक पनि हामी प्रत्यक्षमा छौँ, हामीले भिडियो काटेको छैनौँ, जे छ हामीले तपाईँलाई देखाइरहेको छौँ। आउनु हेलो गुरु नमस्कार। नमस्कार हजुर, एउटा सोधिहालौँ भनेर नि, हजुर कति नम्बरबाट बस्नुहुन्छ गुरु?
हामी 11 नम्बर 5।
यता कति नम्बरबाट? ल गुरु प्रश्न चाहिँ के छ भने 84मा चाहिँ होइन आउँछ जस्तो केसमा त है, 84मा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ? एउटा चाहिँ चर्चामा चाहिँ संसदीयबाट धनबहादुर राई।
होइन, त्यो विषयमा चाहिँ हामीलाई तुरन्त भन्नु मिल्दैन होइन।
हजुर
भोलिको दिनमा अब 18 16 महिना छ अझै, त्यतिखेरको माहौल बुझ्दै जाँदाखेरि त्यतिखेर भन्नु मिल्छ।
हजुर, होइन अहिलेको चर्चामा चाहिँ कसैले धनबहादुर राई भनेको छ, कसैले आइन्द्र विक्रम बेगा भनेको छ, कसैले मिना चन्द्र राई, कसैले पूर्व सांसद जयकुमार राई पनि भनेको छ।
अहिलेको त कुनै पनि
तपाईँको को आउँछ जस्तो लाग्छ?
अब त पहिलेको यो हिसाबले त हामी त अब माटोलाई पनि छोप्ने हो नि।
भनेपछि धनबहादुर राई पक्का पक्कै नै आउन सक्छ भन्ने कुरा है।
पक्का कन्फर्म
ल हस् त, धन्यवाद हजुर। ल यता गुरु नमस्कार। नमस्कार हजुर, कति नम्बरबाट बस्नुहुन्छ?
म 17 नम्बर।
17 नम्बरबाट। यताबाट क्यामेरा खिच्नुहुन्छ, सन्चो हुनुहुन्छ गुरु? अनि भोलिदेखि त बस पार्क सर्ने भन्ने कुरा छ होइन? पक्का पक्कै सर्छ, सर्ने कतिवटा। ल प्रश्न चाहिँ के छ भने 84मा चाहिँ धरानको मेयर को आउनु सक्छ होला? एउटा गेसै पाउने एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्बेट मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी मिना चन्द्र राई, कि तपाईँको नेकपा एमालेमा पूर्व सांसद जयकुमार राई।
अब यस्तो छ, तपाईँको अहिलेको विषय हेर्दाखेरि नि अब धनबहादुरको चर्चा त छ बजारमा, तर क्लियर कुरो के भन्नुभयो भने अहिले राई धेरै उठाइदिएको छ।
हजुर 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 हजुर।
अहिले राईहरूले तपाईँको बुद्धि पुऱ्याएर धनबहादुर राई छ होइन, भोलि तपाईँको राईहरू हराएर अरू दलले आउने सम्भावना छ है तपाईँको।
अनि को चाहिँ आउनु सक्छ होला तपाईँको विचारमा यसो गेस गर्दा? अलिक आइन्द्र विक्रम बेगा आउनु।
अब हाम्रो बेगै आउने सम्भावना छ। किन राई धेरै उठाएको छ नि त। हिजो हर्क साम्पाङमा एउटा राई भएको भए नि हर्क साम्पाङले हावा खान्थ्यो, क्लियर कुरो।
हजुर
तर तपाईँको तिलक राई, तपाईँको अब यसरी धनबहादुर राई, त्यो अनि के अरे निना चन्द राई भन्दा राईको भोट त गयो नि त।
हजुर हजुर।
लास्टमा तपाईँको बाजी कसले माऱ्यो भन्दाखेरि अन्य पार्टी पुरानो दलले लाने सम्भावना छ। क्लियर हो तपाईँको मेरो विचारमा चाहिँ
भनेपछि 84मा चाहिँ अब राई धेरै उठ्यो भने चाहिँ
राई धेरै उठ्यो भने धनबहादुर राई पनि हावा खान्छ, बुझ्नु भयो नि।
ए राई त धेरै भयो।
आइन्द्र विक्रम बेगाले नै लान सक्छ भन्ने कुरा समझ।
बेगाको मेरो चाहिँ तपाईँको विचारमा बेगा।
ल हवस्, धन्यवाद हजुर।
अब यो पोलिटिकलमा भन्नु सकिँदैन कि।
ल हजुर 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 हजुर। कति नम्बरबाट बस्नुहुन्छ गुरु?
अब मेरो 8 नम्बर अघि सोध्नु भयो।
8 नम्बरबाट है। ए ल धन्यवाद गुरु। ल दर्शकबिन यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। म पनि आफ्नो मित्र इन्द्र लिम्बू सब्जी मन्डीमा आइसकेको छौँ। दर्शकबिन यताबाट छिकेन ल क्यामेरा छ। यो चाहिँ नाइट बजार, धरानको नाइट बजार, भानुकोटबाट सब्जी बजारमा। हेलो गुरु, यहाँ आउनुहोस् न। नमस्कार नमस्कार। कति नम्बरबाट बस्दै हुनुहुन्छ?
हजुर
कति नम्बरबाट बस्नुहुन्छ?
हजुर
ल यतिखेर हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटमा छौँ। एउटा प्रश्न सोधौँ त, गाउँले गएकै हजुर, 84मा चाहिँ होइन धरानको बिहे चाहिँ को आउनु आउँछ होला, आउँछ होला होला भन्ने कुरा होइन, होला भन्ने कुरामा सुन्नु है।
मलाई थाहा
अहिले चर्चा परिचर्चा कसैले धनबहादुर राई भनेको छ, कसैले काराबेट मेयर आइन्द्र विक्रम बेगा भनेको छ, कसैले पूर्व सांसद जयकुमार राई पनि भनेको छ, कसैले समाजसेवी मिना चन्द्र राई पनि भनेको छ। तपाईँ चाहिँ
म खास हिँडेको छुइनँ अहिले होइन, म भन्नु सक्दिनँ।
कसैले धनबहादुर राई, कसैले आइन्द्र विक्रम बेगा भनेको छ,
अब त्यसमा हेर्दाखेरि अब
को आउँछ जस्तो लाग्छ
म भन्नु सकिनँ।
ल जो आए पनि राम्रो होस् होइन, आखिर सबैजनाले राम्रो काम गर्नुपर्छ, सबैको जोस राम्रो होस् होइन भने हामी कामना गर्न सक्छौँ।
जो आए पनि आउँदै हो।
अलिकति जस्तो पनि यता पनि होला होइन, सब्जी मन्डी।
ल आदरणीय दर्शकवृन्द, हाम्रो चाहना इन्टेन्सन चाहिँ के भन्दाखेरि जोसुकै चौरासीमा मेयर आए पनि राम्रो काम गरोस्, असल काम गरोस् होइन, धरान विकासको लागि समृद्धि गरोस् भन्ने कामना गर्न चाहन्छौँ। र खास गरी सोधेको चाहिँ किन भन्दाखेरि धेरै दर्शकले सोधिरहेको थियो चौरासीमा चाहिँ धरानको मेयर को आउँछ होला भनेर गाउँघरमा चर्चा परिचर्चा हुन्छ नि, त्यसैले हामी सोधेको। र कतिले चाहिँ तपाईँ भिडियो काटेर टुक्रा टुक्रा गरेर एक पक्षको मात्र देखायो, अर्को पक्षको मात्र देखायो भन्ने त्यो होइन। हामी चाहिँ नकाटिकन देखाएका छौँ होइन। अनि जसले हामीले सबै विभिन्न ठाउँमा गएर सोधिरहेका छौँ, उहाँले जसलाई मन पऱ्यो होइन, सायद आउनु सक्छ होला भन्ने कुरा, आउँछ नै भनेको छैन, आउनु सक्छ होला भन्ने कुरा हामीले यो विषयमा जानकारी दिएको छौँ। र जो आए पनि चौरासीमा मेयर धरानको विकास गरोस्, समृद्धि गरोस् होइन, राम्रो काम गरोस्, जनताको आवाज बोलोस् भन्ने कामना गर्दै अहिलेको तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू यस हाम्रो नमस्कार अनलाइन टेलिभिजन सेटबाट बिदा माग्न चाहन्छु। क्यामेरामा साथ दिनुभएको छ विनोद जरेली, दुखी मुस्कान। सबैको जोस् नमस्कार। सन्चै हुनुहुन्छ? यो चाहिँ कसरी छ हजुर?
हजुर, यो 100 रुपियाँ पाउको हो।
यो चाहिँ कसरी हो? 100 रुपियाँ यो चाहिँ कसरी छ?
हजुर, यो पनि छ, यो 100 रुपियाँ पाउको हो।
ल यहाँ आएर खाइदिनु ल होइन, एकदम।
ल हजुर, ल हजुर, ल हजुर।
ल हस् त, धन्यवाद, धन्यवाद।